भुटानी राजा यति बेला बौद्ध स्तूपा परिसरमा उहाँ प्रवेश गर्नुभएको छ। दर्शकवृन्द, दृश्यमा तपाईँले देखिराख्नु भएको छ। यो भ्रमणले ठुलो अर्थ राख्ने पनि बताइएको छ।
Yes, I was waiting to offer a flower, but due to tight security. But at least His Majesty saw us, waiting in the front, and that really made me happy.
अहिले राजा पाल्नुभयो झनै खुसीको कुरा हो। अब हाम्रो यो पवित्र स्थलमा उहाँले पाइलो टेक्नु हुँदाखेरि यो त एउटा एकदम खुसीको कुरा नै छ हाम्रो यो देशको लागि।
भुटानी राजा यति बेला बौद्ध स्तूपा परिसरमा पसिसक्नु भएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। बौद्ध स्तूपा परिसरभित्र उहाँको प्रवेश सँगसँगै सुरक्षा व्यवस्था पनि कडा गरिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ भुटानी राजाको दर्शन र उहाँको तस्बिर खिच्नको लागि पनि यहाँ भिड जम्मा भएको छ। राजाको प्रवेश र उहाँलाई हेर्नको लागि सर्वसाधारणको भिड लागेको दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द।
My name is Dishin Wangmo. I'm from Central Bhutan. It's really enchanting. I mean, unbelievable, because the Boudha Stupa is really sacred and a very significant structure in Buddhism and for Bhutanese. And to see our king, His Majesty the King, visit here, it's mind-blowing, and it's like a dream come true and magical.
म सुरज लामा रुम्बा, बौद्धनाथ क्षेत्र विकास समितिको चाहिँ म बोर्ड सदस्य। भ्रमणमा आउनुभएको त एकदम ठुलो खुसीको कुरा हो। पहिलोमा हाम्रो उहाँ भुटानकै प्रधानमन्त्री छिरिङ तोप्केज्यू आउनुभएको थियो, त्यसपछि महारानी पनि पाल्नुभएको थियो, त्यस पनि मैले स्वागत गर्न पाएँ होइन। अहिले राजा पाल्नुभयो झनै खुसीको कुरा हो। अब हाम्रो यो पवित्र स्थलमा उहाँले पाइलो टेक्नु हुँदाखेरि यो त एउटा एकदम खुसीको कुरा नै छ हाम्रो यो देशको लागि। किनकि अब बौद्धनाथ क्षेत्र भनेको त हाम्रो विश्वको एउटा चर्चित अब होइन अग्लोमा पर्न आउँछ, बुद्धिस्टको एउटा एकदम पवित्र तीर्थस्थल पनि हो। त्यसको लागि अब उहाँले पाइलो टेक्नुभयो, उहाँको लागि एकदम खुसीको कुरा छ, हाम्रो लागि पनि एकदम गौरवको कुरा छन्। अब यो कसो भने हाम्रो यो त विश्वमा अब चर्चित छन् हाम्रो धर्मस्थल यो बौद्ध स्तूपको। अब यहाँ विभिन्न जात जातिको बसोबास छन्, अब भुटानको छन्, विभिन्न देशको पनि बसोबास छन्। अब भुटानी अब हुन्छ नि हाम्रो उहाँको जनताहरू यहाँ अब हाम्रो मित्रता हुनुहुन्छ, एउटा हाम्रो त मित्रता राष्ट्र होइन त, सार्क राष्ट्रको र हामी नजिकमा छौँ नि, त्यही भएर उहाँले अब यहाँ भिजिट गर्ने एउटा अवसर लिनुभयो होइन। उहाँको लागि हामी welcome गर्नु पाउँदाखेरि, स्वागत गर्नु पाउँदाखेरि त यो त खुसीको कुरा हो।
We love being in Nepal, and we also have Nepali-speaking population in Bhutan, and we are always mingled together. I mean, beginning from high government offices to common people. So we grew up together with diverse population, including Nepali-speaking communities. So this is really beautiful. I come here all the time, and it's very peaceful. People are welcoming. Likewise, we love the Buddhist heritage in Nepal, and it's just magical.
पर्यटकीय स्थलको हिसाबले पनि उहाँले अब स्वयम्भूनाथ होइन, स्वयम्भू पनि बुद्धिस्टको अब यहाँ बौद्ध झनै बौद्ध बुद्धिस्ट टेम्पल भयो, मन्दिर भयो, त्यसको लागि एकदम खुसीको कुरा छ। उहाँले भ्रमण गर्नुभएको एउटा धार्मिक पर्यटकीय स्थलले एकदम खुसीको कुरा छ। यो चाहिँ एउटा यो हाम्रो बौद्धको स्थानीयहरूले पनि गौरव गर्नुपर्ने कुरा छ। हामी स्थानीयको हिसाबले गर्दा नि एउटा होइन, यहाँ त अब विभिन्न स्वदेशीदेखि विदेशीसम्मको हाम्रो यहाँ भ्रमणमा पाल्नुहुन्छ नि, उहाँहरू सबैले अब यो धार्मिक स्थलमा पाइलो राख्नु भनेको त एउटा ठुलो कुरा हो।
भुटान र नेपाल बीचको सम्बन्धको लागि पनि, सुमधुर सम्बन्धको लागि पनि एकदमै महत्त्वपूर्ण मानिएको यो भ्रमणलाई विशेष बनाउने प्रयास नेपाल सरकार र स्थानीय प्रशासनबाट भइरहेका हामीले देखिरहेका छौँ। व्यवसायी निर्माण चौधरी लगायतका व्यक्तित्वहरू, त्यसै गरी राहुल चौधरी पनि हामी देखिरहेका छौँ पृष्ठभूमिमा। From this moment, do you think it will help more for this relationship, better relationship?
Definitely, because our common bond is Himalayan heritage, coming from same landscape, same lifestyle, same Buddhist heritage. So when our king visits here, it means a lot for the Nepali country as well.
Nepali people as well. Likewise, for Bhutanese to experience our leader around this beautiful stupa, definitely it has always been a beautiful relationship. And we are two countries are just like brothers or sisters. So it just strengthens the bond even more. It's just like a second home for me. It feels like that. Because people are so warm. Although it's a little bit crowded, yeah, I should point out that it's a little bit crowded and polluted. But irrespective of that, the community, the people, the food, especially the relaxed lifestyle and the very open, warm-hearted people ready to interact, ready to help you out. It's just no different from people back in my country. So it just gives me this Himalayan community feel when I come to Nepal.
तपाईँहरू क्षेत्र विकास समितिको चाहिँ तयारी कस्तो थियो सर?
हामी उहाँ जुन राजा पाल्नुभएको थियो भुटानको, उहाँको सेक्युरिटीदेखि उहाँले स्वागतको व्यवस्थादेखि सबै एकदम भव्य र सभ्य रूपमा हामीले उहाँलाई तयारी अवस्थामा हामी तयारी थियौँ। उहाँ स्वागत गर्न पायो, एकदम खुल्ला दिलले उहाँले हामीलाई टाइम दिनुभयो होइन। यहाँ बौद्धमा पाल्नु भएर उहाँ भ्रमण गर्नु, हामी फोटो सेसनको लागि अरूले जुन दिनुहुन्न थियो होला सायद, उहाँले अब एकदम खुल्ला दिलले उहाँले समय लिएर घुम्नुभयो नि, एकदम खुसीको कुरा हो नि। न त अब यदि बिजी हुन्थ्यो, छोटो समयमा उहाँले आफ्नो समयलाई नै ख्याल गरेर उहाँले हामीलाई टाइम दिनुभयो। जुन उहाँले अब यहाँ भ्रमण गर्नुभयो, फोटो सेसनदेखि हरेक अब यहाँ आफ्ना जनताहरूलाई पनि भेट गर्नुभयो उहाँले होइन, बाटोमा स्वागत गर्दै हुनुहुन्थ्यो नि भुटानको जुन जनताहरूले पनि।
हो नि,
यहाँ अब हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्थ्यो होइन, बुद्धिस्ट धर्मावलम्बीहरूदेखि सबैले उहाँलाई स्वागत गर्नु पर्ने एउटा खुसीको कुरा छ। उहाँले हतारमा गर्नु भएन, जस बिस्तारै उहाँले भ्रमण गर्नुभयो, दर्शन गर्नुभयो होइन।
पक्कै पनि अब हो मनबाटै गर्नुभयो भनौँ न।
हजुर, एकदम खुसीको कुरा छ।
जस्तो सरसफाइमा पनि हामीले बडो राम्रो देख्यौँ कि सर आज यो
एक दिन अगाडिदेखि नै हामी लागिरहेको थियो कि सरसफाइदेखि सबैमा। हिजोमा सिम्बोमा पनि थियो होइन, आज बौद्धमा पनि सबै उहाँको तयारीको अवस्थामा।
क्षेत्र विकास समिति त लागि परेको थियो, काठमाडौँ महानगरपालिकाले पनि सरसफाइमा टोली खटाएको थियो के थियो सर?
हजुर, होइन काठमाडौँ महानगरपालिका पनि लागेन थियो होइन। सरसफाइदेखि एकदम हामी अब त्यो किनकि अब देशको राजा जस्तो होइन उहाँ पाल्नु हुँदाखेरि त एकदम हामीले गौरव गर्ने कुरा हो।
राष्ट्र प्रमुख हो नि सर देशको, होइन?
अब हो नि, त्यो त हाम्रो देशको एउटा ऐतिहासिक नै भनौँ अब।